दर्शकवृन्द, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ झडप भइसकेको छ। यहाँ झडप भइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ झडप भइसकेको छ। प्रहरीले गिरफ्तार गरिसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुनेछ। यतिखेर दुईजना युवाहरूलाई पक्राउ गरेर लगिसकिएको छ नेपाल प्रहरीले। देख्न सक्नुहुन्छ तपाईँहरू, त्यही गाडीमा हालेर लगिसकेको देख्न सक्नुहुनेछ। र
प्रवक्ता आन्दोलन राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। स्वयंसेवक साथीहरू, तपाईँको विशेष भूमिका छ। तपाईँले कार्यक्रमलाई एकदम व्यवस्थित बनाउन तपाईँले मद्दत पुर्याउनु पर्नेछ। चनाखो रहनुहोस्, क्रियाशील रहनुहोस् है साथीहरू। मैले तपाईँलाई पटक पटक भनेको छु, तपाईँले एउटा सानो सानो गल्ती गर्नुभयो भने कार्यक्रममा अव्यवस्थित हुन्छ। तपाईँ एकदम जागरुक रहनुहोला, उत्सुकतापूर्वक रहनुहोला। र त्यो जो बाजा गाजा सहित आउनुभएको छ, 10 नम्बर क्षेत्र जस्तो लाग्छ मलाई। 10 नम्बर क्षेत्रको अध्यक्ष सहित यहाँ आउनुभएको छ। 10 नम्बर त्यहाँ अब जसका लागि यहाँहरूले पनि प्रष्ट आफ्नो चाहिँ परिचय पुर्याइदिन पनि अनुरोध गरेँ, जहाँ कि त्यही साधारण कुराले तपाईँलाई अमिलो नहोस्।
तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर पशुपति शमशेर जबरा पनि उपस्थित भइसक्नु भएको छ। त्यहाँ राजेन लिङ्देन, पशुपति शमशेर जबरा, ज्ञानेन्द्र शाही लगायतका शीर्ष स्तरका नेताहरू उपस्थित भइसक्नु भएको छ।
र यो झन्डालाई मैले पटक पटक भनेको छु, झन्डा माथि राखिदिनु होला, झन्डा माथि राखिदिनु होला।
तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ उपस्थित को क्रम जारी छ र यहाँ उपस्थित हुने क्रम जारी रहँदै गर्दा एकाएक यहाँ यो भिड बढ्दै गइरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकिरहनुभएको साथीहरू, राष्ट्रिय झन्डा बोकिरहनुभएको साथीहरू झन्डा माथि राखिदिनु होला। पूर्व साइडबाट म देखिरहेको छु कार्यक्रम स्थल प्रवेश गर्दैछ, ठुलो जुलुस छ।
यहाँ प्रहरीहरूको ठुलो मात्रामा उपस्थित रहेको पनि हामीले समाचारहरूबाट पनि प्राप्त गरेका।
त्यो जुलुस लिएर आउने साथीको मैले परिचय पाइरहेको छुइनँ।
गर्न बाध्य बनाएको छ। तर यो कुरालाई नेपाली जनताले हेरिराखेको छ। मनसँग मन जोड्दै, खुसी र उत्साह बाँड्दै राजाशाहीको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्ने उद्देश्यसहित भेला हुनुभएका सम्पूर्ण राष्ट्रवादी, देशभक्तवादी, वैदिक सनातनवादीहरूमा हार्दिक स्वागत तथा जय राष्ट्रवाद, जय राष्ट्रवाद। यो नारा आकाशमा गुन्जायमान हुनुपर्छ, किनभने आउँदो दिन यो मुलुकलाई नेतृत्व गर्ने नारा यही नै हुनुपर्दछ। जय राष्ट्रवाद, जय राष्ट्रवाद। अब म कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रमलाई सुरु गर्न गइराखेको छु र आजको पहिलो वक्ताको रूपमा म पार्टीका केन्द्रीय सदस्य कुन्ती पोखरेलज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
माथि मञ्चमा अब क्यामेराम्यान साथीहरूले तपाईँले आधी घन्टापछि फेरि दिन पाउनुहुनेछ।
सानो सानो बाइट लिएर सानो
मञ्चासन गराइसकेपछि तपाईँहरूलाई फेरि एकपल्ट हामी फोटो खिच्ने मौका दिनेछौँ। तपाईँहरू अहिले आफ्नो स्थानमा हामीले उपलब्ध गराएको स्थानमा रहिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रा पार्टीका क्यामेराम्यान साथीहरूलाई तलै बसेर क्यामेराम्यान गरिदिनु हुन म अनुरोध गर्दछु। माथि मञ्चमा आइरहनु परेन।
देख्न सक्नुहुन्छ तपाईँहरूले, ज्ञानेन्द्र शाहीको उपस्थित भइसकेको छ।
माथि स्वयंसेवक साथीहरूलाई हामीले जिम्मेवारीपूर्वक भनेका छौँ, यहाँ तपाईँलाई त्यो के को निर्धारित स्वयंसेवक साथीहरूभन्दा अरू साथीहरू नरहिदिनु होला र उहाँले तपाईँले अरू साथीलाई पनि सम्झाउने काम गरिदिनु होला।
ज्ञानेन्द्र शाही
र तल भन्ने स्वयंसेवक साथीहरूले कार्यक्रम स्थल प्रवेश गर्दा र को को अतिथिलाई माथि ल्याउने, को अतिथिलाई तल आमन्त्रण गर्ने हेर्नु होला।
कुनै पनि ठाउँमा गाडी रोकेको
गर्नै लाने हो। त्यसले गर्दा यसलाई अन्य ठाउँमा नसोचिकन साथीहरूलाई यहाँ अगाडि हामीसँग ठाउँ प्रशस्ति मात्रामा छ। दायाँपट्टि साथीहरू धेरै हुनुहुन्न, यतापट्टि मिलिदिनुहोस्। र यतापट्टि रोड खाली भइसकेको छ, रोड खाली भइसकेको छ, बसिदिनु हुन म अनुरोध गर्दछु।
मञ्चको पछाडि रहनुभएका साथीहरू अगाडि आइदिन अनुरोध गर्दछु। र पार्टीका पूर्व अध्यक्ष माननीय पशुपति शमशेर जबराज्यू कार्यक्रम आफ्नो ठाउँमा आफ्नो स्थानमा आसन गर्नुको लागि अनुरोध गर्दछु।
हामी यतिखेर यो बल्खुको कार्यक्रम स्थलमा पुगिसकेका छौँ। यहाँ राप्रपाका विभिन्न तह तबकाका नेताहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ।
अझै पनि बाहिर साथी उभिने काम चाहिँ भइरहेको छ, तर कुर्सी खाली छ, कुर्सीमा राखिदिनु हुन अनुरोध गर्दछु।
यहाँ ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू, विभिन्न नेताहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ यति धेरै
र यो राष्ट्रिय झन्डाले मिडियाले छेकेको छ, यो अलिकति व्यवस्थापन गरिदिनु होला।
सहभागी भइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ कतै नाचगान चलिरहेको छ, कतै राष्ट्रिय झन्डा राप्रपाको झन्डा लिएर जम्मा भइसक्नु भएको छ सम्पूर्ण।
यो राष्ट्रिय झन्डा लेफ्ट साइडको झन्डालाई।
यहाँ स्वर्गीय पत्रकार
विश्व हिन्दू महासङ्घको अध्यक्ष
सुरेश रजक
अस्मिता भण्डारीज्यू, विश्व हिन्दू महासङ्घको अध्यक्ष अस्मिता भण्डारीज्यू आइसक्नु भएको छ भन्ने खबर पाएको छु।
अर्का सबिन महर्जनको ब्यानर लिएर
मञ्चमा आसन गर्नुको लागि अनुरोध गरेँ।
न्याय दे भन्दै तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पर्चा पनि यहाँ यति धेरै मात्रामा चाहिँ राष्ट्रवादी जम्मा भइसक्नु भएको छ।
स्वयंसेवक साथीहरू माथि मञ्चमा पनि व्यवस्थापन गर्नु हुन म अनुरोध गर्दछु।
तपाईँहरूलाई देख्न सक्नुहुनेछ यहाँ ज्ञानेन्द्र शाही, दीपक
स्वागत गर्दछौँ। र त्यहाँ आइरहेको जुलुसमा सबै कुरा सुझबुझ र बुझेको नेता पनि साथमा हुनुहुन्छ।
सिंह, राजेन लिङ्गदेन, पशुपति शमशेर जवरा लगायतका नेताहरू अगाडि देख्न सक्नुहुनेछ।
उहाँले त्यो जुलुसलाई यो कार्यक्रम स्थलको पूर्व भागमै अग्रभागमै व्यवस्थापन गर्न अनुरोध गर्दछु।
र अब यो अस्ति जुन विध्वंसकारी घटना तिनकुनेमा घट्यो, घटिसके पछाडि अहिले यो सुरक्षा व्यवस्था पनि एकदम कडा गरिएको छ। र यहाँ भित्री नमाज गर्ने भनेर कार्यक्रम रातारात यता सारिएको थियो र त्यहाँ चाहिँ
बिचमा स्वयंसेवकलाई आवत जावत गर्नको लागि सजिलो हुने गरी बाटो राख्नुहोस् भनेको त्यहाँ बाङ्गो
यहाँ राजावादीहरूको जम्मा हुने भिड जम्मा हुने क्रम जारी छ।
ल
तपाईँहरू देख्न सक्नुहुनेछ यति ठुलो सङ्ख्यामा उपस्थित भइसकेका छन् राजावादीहरू।
मैले आवत जावतको लागि सहज होस् भन्न खोजेको थिएँ, तर अध्यक्षज्यूको आदेशअनुसार आज कार्यक्रम स्थल हो, कहीँ पनि खाली नरहोस्, कहीँ पनि खाली रहनु हुँदैन भन्ने कुरा छ।
तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यहाँबाट यति धेरै सङ्ख्यामा।
साथीहरूले त्यही अनुसार व्यवस्था मिलाउनुहोस्।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ न्याउली बाजा बजाएर कार्यक्रम अब सुरु गर्न लागि छ। अनि दर्शकवृन्द, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ झडप भइसकेको छ। यहाँ झडप भइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ झडप भइसकेको छ, झडप भइसकेको छ, देख्न सक्नुहुन्छ झडप भइसकेको छ। यहाँ झडप भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हुलमुलमा झडप भइसकेको छ, प्रहरीले गिरफ्तार गरिसकेको देख्न सक्नुहुनेछ तपाईँहरूले। देख्न सक्नुहुनेछ तपाईँहरूले, प्रहरीले भ्यानमा हालिसकेको छ।
सर, मैले केही गरेको छैन, मेरो गल्ती के छ भन्नुहोस् न। मैले मेरो गल्ती भन्नुहोस् सर, मेरो गल्ती भन्नुहोस्।
तपाईँले के गर्नुभयो?